सर्वप्रथम मेरो सबै भ्युवर्सहरूलाई नमस्कार। आज तपाईँहरूको सामु म फेरि एउटा अतिथि, म अतिथि भन्न चाहन्छु। हुन त भाइ मेरो छात्र हुनुहुन्छ, तर म भाइलाई आज अतिथिको रूपमा मैले आफ्नो घरमा डाकेको छु, किनभने भाइले धेरै राम्रो कर्म गर्नुभयो र आफ्नो परिश्रम र आफ्नो मेहनतको कारणले गर्दा आज भाइको चर्चा गाउँघरमा चलिरहेछ र हामी धेरै नै हर्षित छौँ, किनभने भाइले मेहनत गरेर भाइले एउटा सफलता हासिल गर्नमा भाइ सफल हुनुभएको छ। उहाँले माध्यमिक परीक्षामा प्रथम फर्स्ट डिभिजन लिएर हाम्रो यस क्षेत्रको मानिसहरूलाई धेरै नै गौरवान्वित गर्नुभएको छ र उहाँ डिमडिमा फतिमा हाई स्कुलको छात्र हुनुहुन्छ र भाइकै माध्यमबाट हामी भाइको संक्षिप्त परिचय हामी सुन्न चाहन्छौँ। भाइ कहाँको हो, भाइको नाम के हो, अलिकति भाइले भनिदिनु पर्यो।
सबसे पहिले त सबैलाई नमस्ते। मेरो नाम दिपेश छेत्री हो। म रहिमपुरको निवासी हो। अनि म डिमडिमा फतिमा हाई स्कुलबाट अहिले पढेको।
धन्यवाद। अनि भाइलाई विश्वास थियो कि भाइले फर्स्ट डिभिजन गर्नुहुन्छ भनेर, कि भाइलाई सुरुदेखिकै भाइले भरोसा गरेर पढाइ गर्नुहुँदै थियो?
त्यस्तो त मैले केही सोचेको थिइनँ खास गरी चाहिँ, तर सानोबाट चाहिँ मैले पढ्नुमा चाहिँ ध्यान दिएको थिएँ।
हजुर।
त्यहाँबाट फर्स्ट टर्ममा मेरो ठिकठाक भयो, त्यहाँबाट सेकेन्ड टर्ममा पनि लगभग ठिकठाक भयो, लेकिन मेरो इन्टरमा चाहिँ मेरो रिजल्ट अलिक बिग्रेको थियो।
अच्छा। अनि इन्टरमा जब रिजल्ट बिग्रियो त्यति बेला के कस्तो प्रकारको सोचाइ आयो?
अनि हजुर,
अब हुँदैन होला, म पढ्न सक्दिनँ होला भन्ने खालको सोचाइ आयो कि होइन अब म रिकभर गर्छु भन्ने खालको सोचाइ आयो?
होइन त्यस्तो त आएन, रिकभर गर्ने चाहिँ आएको थियो। इन्टरको दिनमा हाम्रो स्कुलको हलमा मतलब त्यो जुन चाहिँ मतलब हजुर मतलब कि फादरले म्यामले त्यो हुँदाखेरि चाहिँ स्कुलको टपर्सहरू आएको थियो।
मिटिङ पर्यो, गार्जेन्स मिटिङ।
अनि पुरै मतलब त्यहाँ मजाले मतलब त्यहाँ भन्नुहुँदै थियो कि मतलब पढ्न चाहिए यस्तो यस्तो भनेर भन्नुहुँदै थियो, सम्झाउनु बुझाउनु हुँदै थियो।
सम्झाउनु बुझाउनु हुँदैन थियो।
त्यो बेला चाहिँ आफूलाई अलिक रिग्रेट भयो क्या, मतलब आज म त्यहाँ हुन सक्थेँ तर
ओ राइट राइट। मतलब भाइभन्दा धेरै मार्क्स ल्याउनेहरू चाहिँ स्टेजमा आएर उनीहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गरे, भाइ चाहिँ मुनि अडियन्सको रूपमा बसिराख्नु भएको थियो, त्यति बेला चाहिँ रिग्रेट भयो हो।
हजुर स्टेजमा हजुर एक्सपिरियन्स हजुर अलिक त्यो बेला चाहिँ साह्रै लाग्यो क्या, अलिक रिग्रेट लाग्यो। त्यो दिनबाट चाहिँ मैले पढ्नु थालेको थिएँ। मेरो खास गरी रुटिन चाहिँ के थिएन कि, तर म बिहानी चाहिँ मतलब सक्थिनँ पढ्नु, मतलब त्यति मतलब त्यस्तो हुन्थेन। अनि
बिहान अच्छा, मर्निङ टाइममा चाहिँ रुचि थिएन पढ्ने।
रुचि थिएन। त्यहाँबाट म राति चाहिँ पढ्थेँ, मतलब राति चाहिँ केही डिस्टर्बेन्स हुन्थेन खास गरी, त्यही लागि चाहिँ म राति पढ्थेँ। अनि त्यही हिसाबले मलाई त्यति यस्तो त लागेको थिएन कि मेरो 60 मतलब 60 क्रस हुन्छ एटलिस्ट, यस्तो त लागेको थिएन। तर 50देखि 60 अराउन्ड चाहिँ आउँछ भनेर त्यति सोचेको थिएँ मैले।
अच्छा अच्छा अच्छा। फर्स्ट डिभिजन हुन्छ भने चाहिँ भाइले सोच्नु भएको थिएन।
फर्स्ट डिभिजन चाहिँ सोचेको थिएन।
अनि अब हामी जुन जग्गामा बस्छौँ, जस्तो प्रकारको यहाँनिर माहौल छ, निसन्देह यसमा धेरै प्रकारको असुविधाहरू छ, हामीले दैनिक जीवनमा हामीले फेस गर्छौँ। भाइको जीवनमा पढाइ गर्ने दौरान अथवा जब माध्यमिक इक्जामको जब प्रिपरेसन गर्नुहुँदै थियो त्यति बेला कुनै प्रकारको असुविधाहरू जीवनमा फेस गर्नु पर्यो?
असुविधा त हुन्छ सबैको लाइफमा, त्यस्तो खास गरी त्यस्तै हुँदैन, हल्का हल्का त हुन्छ सबैको जीवनमा, उतार चढाउ आउँछ सबैको लाइफमा।
राइट राइट।
तर मेरो चाहिँ खास गरी मेरो जो मतलब के भन्छ अरे बाबा हुनुहुन्छ, उसको चाहिँ देहान्त भइगयो जनवरी 15 तारिक 7:15 हजुर खस्नुभयो बाबा।
हजुर। मतलब बाबा खस्नुभयो,
अनि जनवरीमा खस्नुभयो, इक्जाम हजुर हजुर।
मतलब जनवरीमा खस्नुभयो, इक्जाम फेब्रुअरीमा। ओ सरी।
अनि त्यो बेलामा चाहिँ अलिक नराम्रो लागेको थियो, अलिक होइन धेरै, त्यो सबैलाई थाहै हुन्छ आफ्नो बाबाको मतलब कति माया लाग्छ भनेर।
हजुर
तर त्यो टाइममा चाहिँ मलाई मतलब पढ्ने बेलामा चाहिँ खास गरी त्यो पढ्ने बेलामा चाहिँ मलाई बाबाको याद आउँदै गर्थ्यो।
हजुर।
अनि हाम्रो नेपालीमा के हुन्छ कि खोइ मतलब अरू कास्टमा हुन्छ कि हुँदैन, तर नेपालीमा चाहिँ हुन्छ त्यो 13 दिनको त्यो के भन्छ त्यहाँ बस्नुहुन्छ बारमा बस्नुहुन्छ नि त्यो, हजुर कुरो ढिकेर त्यो मतलब त्यहाँ बस्ने बेलामा पनि मलाई घरबाट पनि भन्नुहुन्थ्यो कि पढ भनेर, तर मैले 4-5 दिन चाहिँ मतलब पढिनँ क्या, सकिनँ, मतलब आफै मतलब भित्रबाटै मनबाटै
बाह्र बस्छन् 13 दिनको कुरी ढिको होला। मतलब त्यस्तो वस्त्र अब लगाएको बेला होइन, कुरीमा बसेर कसरी पढ्नु होइन, र पनि घरको मान्छेले चाहिँ पढ छोरा इक्जाम छ भनेर भन्नु गर्थ्यो।
भएन। हजुर हजुर मलाई मतलब फुल सपोर्ट मतलब थियो घरबाट। मतलब त्यो टाइममा पनि मैले पढेको थिइनँ, मतलब 4-5 दिनसम्म चाहिँ। त्यहाँबाट मैले पढ्नु थालेको, बहुत नराम्रो चाहिँ लाग्यो मतलब।
मतलब बाबाको याद आउँथ्यो है त्यति बेला।
हजुर हजुर हजुर
र पनि पढ्नुहुन्थ्यो, कष्ट हुन्थ्यो धेरै।
हजुर, र पनि पढ्थेँ म, कष्ट हुन्थ्यो धेरै, त्यो सबैलाई थाहा हुन्छ आफ्नो बाबाको माया भनेर।
अनि बाबाले के भन्नुहुन्थ्यो भाइको पढाइलाई लिएर के के भन्ने गर्नुहुन्थ्यो?
हजुर, त्यो चाहिँ इन्टरमा चाहिँ म आफ्नो सेक्सनबाट चाहिँ खास गरी म भएको थिएँ सेकेन्ड डिभिजन त।
हजुर। हजुर।
आफ्नो सेक्सनबाट म फर्स्ट पनि भएको थिइनँ, म भएको थिएँ सेकेन्ड।
हजुर।
त्यो बेला चाहिँ बाबाले भन्नुभएको थियो मतलब केही हुँदैन, अब बोर्ड्समा चाहिँ राम्रो गर्नु भनेर भन्नु चाहिँ भएको थियो त्यो बेला चाहिँ। अनि त्यो बेला अलिक नराम्रो लागेको थियो, मतलब जुन दिन बाबा खस्नुभयो त्यो दिन चाहिँ मलाई साह्रै नराम्रो लागेको थियो।
हजुर, हजुर।
त्यही भएर चाहिँ मैले अझै मतलब कोसिस गरेँ, प्रयास गरेँ, त्यही भएर आज यो छ सफलता।
मतलब पढ्दाखेरि पनि बाबाको याद आउँथ्यो है?
हजुर।
मतलब त्यो यादले पढ्नुमा धेरै बाधाहरू पनि उत्पन्न हुन्थ्यो होला।
बाधा हुन्थ्यो, तर र पनि मैले पढेँ। मैले आफ्नो मतलब चाहिँ 100% चाहिँ दिएँ त्यो बेलामा, त्यो कष्टको बेलामा मैले आफ्नो 100% मेरो जति हुन्छ मैले त्यो चाहिँ दिएँ।
हजुर।
त्यही भएर आज।
अनि भाइलाई पढ्नुको निम्ति स्कुलको टिचर्सहरूले सपोर्ट गर्नुहुन्थ्यो, भाइलाई भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो? स्कुलको टिचर्सहरूको कस्तो के योगदान छ?
स्कुलको टिचर्सबाट चाहिँ मलाई फुल सपोर्ट थियो, किनकि म सानैबाट 5बाट म फर्स्ट डिभिजन आउँथेँ कि, त्यही भएर मेरो 10मा पनि सबै मतलब त्यो के भन्छ टिचरहरूसँग जान पहिचान थियो।
हजुर। हजुर।
त्यही भएर सबैले भन्नुहुन्थ्यो मलाई पढ भनेर।
हजुर, हजुर।
सबै टिचर्सले, खास गरी मेरो क्लास टिचर एनी म्याम अनि अल जति मेरो सब्जेक्ट टिचरहरू हुनुहुन्थ्यो, स्कुलको फादरहरू अनि के भन्छ टिचर्सहरूले मलाई भन्नुहुन्थ्यो कि पढ, राम्रो मार्क्स गर, तिमीलाई आफै गर्व हुन्छ जब तिमीले फर्स्ट गर्छौ स्कुलबाट या फिर कुनै पनि अफसर मतलबबाट।
हजुर। मतलब चाहिँ मोरल सपोर्ट गर्नुमा टिचर्सहरूले कुनै कमी राखेनन् र आफ्नो विषयले पनि सबैले आफ्नो आफ्नो बेस्ट दिने प्रयास गर्नुभयो।
कमी राख्नु भएन। हजुर।
र भाइले अब अगाडि गएर कस्तो प्रकारले पढाइ गर्ने इच्छा छ, के विषय लिएर पढ्ने इच्छा छ, के बनिने चाहिँ जीवनमा भाइले सपना बनाउनु भएको छ भाइले?
सो अहिले खास गरी चाहिँ 10बाट चाहिँ अहिले मैले जियोग्राफीबाट अनर्स लिएर पढ्छु भनेर चाहिँ सोचेको छु। तर अहिले स्कुलको फादर्स टिचर्सहरूले चाहिँ भन्नुहुँदैछ मेरोमा क्षमता छ साइन्स लिने भनेर, त्यही भन्नु चाहिँ भएको छ। तर मैले अहिले मतलब सोच्नु चाहिँ मतलब सकेको छुइनँ कि आर्ट्स लिनु कि साइन्स लिनु कि।
भनेपछि एउटा अहिले भाइले अहिले चिन्तनकै विषय छ, अहिले मनन चिन्तन चल्दैछ अहिले विषयलाई लिएर।
हजुर, अहिले मैले चाहिँ मतलब त्यति खास गरी चाहिँ मतलब सोचेको छुइनँ कि के गरौँ भनेर।
र भाइको बोली पनि साह्रो राम्रो होइन, राम्रो प्रेजेन्टेसन राम्रो लाग्यो। सानै उमेरमा यति प्रकारले यति मिठो प्रकारले भाइले जवाब दिनुहुँदैछ होइन।
धन्यवाद।
मैले धेरै इन्टरभ्यू लिइसकेँ मैले क्लास 10मा टप गर्ने नानीहरूको, तर प्रथम पटक दिपेश छेत्री भाइले, भाइ रैनपुरको हुनुहुन्छ, उहाँले जस्तो प्रकारले मसँग बातचित गर्नुहुँदैछ, मलाई यस्तो लाग्दैछ कि मेरो छात्र होइन, एउटा राम्रो एउटा अनुभवी व्यक्ति आएर मेरो छेउमा हामी बातचित गर्दैछौँ जस्तो लाग्दैछ। भाइको यो मनोबललाई देखेर म धेरै नै हर्षित छु। र जति पनि भाइ बहिनीहरू यहाँको हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले, के म्यासेज? किनकि तपाईँले देखिराख्नु भएको छ अहिलेको भाइ बहिनीहरू नचाहिँदो कुराहरूमा बोलिराखेको होइन, आफ्नो समयलाई त्यत्तिकै बर्बाद गर्दै गरेको भाइले देखिराख्नु भएको छ। के म्यासेज दिन चाहनुहुन्छ आजको यो विशेष दिनमा?
खास गरी चाहिँ सबसे पहिला चाहिँ म उनीहरूको जो बाउआमा छ उनीहरूले आफ्नो जो छोराछोरीलाई केही कमीमा राखेको हुँदैन, जति बेस्ट हुन्छ त्यो बेस्ट दिने कोसिस गर्नुभएको हुन्छ।
हजुर। नसकी नसके पनि।
नसकी नसकी पनि त्यो बेस्ट कुरा चाहिँ मतलब दिनु कोसिस चाहिँ गर्नुभएको हुन्छ कि। तर छोराछोरीलाई चाहिँ यस्तो लाग्छ कि केही न केही त मेरोमा कमी छ, मतलब अरूलाई हेरेर, अरू बेस्टलाई हेरेर चाहिँ मतलब आफूलाई कमीको मतलब सोचिराख्ने भन्नुहुन्छ, अलिक अझै अलिक दिएन, हजुर, अझै दिनुपर्ने, कमी राख्यो त्यो भन्ने चाहिँ हुन्छ कि।
मेरो बाउआमाले अलिक दिएन, अझै धेरै कुरा दिनुपर्ने, कमी राख्यो मेरो बाउआमाले।
त्यो सोच चाहिँ नराख्नु होला। मतलब आफ्नो आमा बाउले आफ्नो छोराछोरीलाई जति बेस्ट हुनसक्छ त्यो बेस्ट दिनु कोसिस गर्नुभएको छ।
भेरी गुड, बहुत राम्रो।
अनि जुन चाहिँ स्कुलमा मतलब जति नसकी नसकी पनि जुन चाहिँ स्कुलमा हाल्नु भएको छ त्यही स्कुलबाट पनि उनीहरूले अगर आफ्नो मन लगाएर आफ्नो 100% नभए पनि 80% दिएर पढ्यो भने पनि केही न केही त हुनसक्छ। तर त्यो हेर्दैन क्या नानीहरूले। नानीहरूले के हेर्छ कि अरूको बाउ आमाले अरूको छोराछोरीलाई कति दियो, के भन्यो, त्यो हिसाबले चाहिँ आफूलाई मतलब त्योसँग चाहिँ मतलब कम्पिटिसन गर्छन् क्या आजकलको नानीहरूले। मतलब मलाई यति दिएन, मतलब त्यसको त्यति छ, मलाई किन यस्तो गरेर राखेको, त्यो भन्न चाहिँ।
अनि पढाइको लागि चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
पढाइको लागि मन लगाएर पढ्नुपर्छ।
हजुर।
हजुर, अहिले बुझ्न आउँदैन कि, तर जुन दिन आफू अलिक हुन्छौँ, हामी अलिक एज हुन्छौँ, त्यो एजमा अगर राम्रो नोकरी पाएन भने, राम्रो मतलब आफ्नो इन्कम भएन भने त्यो बेला आफूलाई रिग्रेट हुन्छ, त्यो सबैलाई रिग्रेट हुन्छ। त्यो त मतलब के भन्छ अरे स्वाभाविक हो। के भन्छ अरे त्यसलाई मतलब रिग्रेट हुन्छ, त्यो रिग्रेट चाहिँ नहोस् क्या, रिस्क होस् लाइफमा तर रिग्रेट चाहिँ नहोस् क्या।
बहुत धेरै राम्रो भाइले आफ्नो विचार राख्नुभयो। दिपेशलाई पुनः म एकपटक धन्यवाद दिन चाहन्छु। र जति पनि मेरा यस क्षेत्रका मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, जति पनि अभिभावकहरू हुनुहुन्छ, जति पनि मेरो छात्रहरू हुनुहुन्छ, सबैलाई म म आग्रह गर्न चाहन्छु, यो भिडियोलाई हेर्नुको पश्चात तपाईँहरूले यस भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनकि यो भिडियो अहिलेको समयमा यो जो भिडियो छ धेरै नानीहरूको लागि, धेरै अभिभावकहरूको लागि, धेरै नै भविष्यको लागि धेरै नै सहायक सिद्ध हुनसक्छ भन्दै हाम्रो सानो अन्तर्वार्तालाई हामी यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद।